प्राचीन चीनको सभ्यता संसारकै पुरानो सभ्यता, निरन्तर र समृद्ध सभ्यताहरूमध्ये एक हो। संसारका धेरैजसो प्राचीन सभ्यताहरू जस्तै मेसोपोटामिया, इजिप्ट र सिन्धु घाटीको सभ्यता समयको कालखण्डसँगै इतिहासको पानामा सीमित भए। तर एउटा यस्तो सभ्यता जुन हजारौँ वर्ष पहिले सुरु भयो र आज पनि कुनै न कुनै रूपमा जीवितै छ, त्यो हो प्राचीन चीनको सभ्यता। पहेँलो नदी अर्थात् येलो रिभरको किनाराबाट सुरु भयो। संसारलाई कागज, कम्पास, बारुद जस्ता वस्तुहरूको आविष्कारहरू पनि चिनिया सभ्यताको then हो। साथै दर्शन, युद्धकला र राजनीतिको यस्तो जग बसाल्यो जसले आजको आधुनिक विश्वलाई समेत प्रभावित गरिरहेको छ। आजको यो विशेष भिडियोमा हामी प्राचीन समयको चीनको बारेमा, रहस्यमय र गौरवशाली इतिहासको बारेमा चर्चा गर्नेछौँ। आउनु सुरु गरौँ अब। भौगोलिक जग र पहेँलो नदीको महत्त्व। कुनै पनि सभ्यताको उदयमा त्यहाँको भूगोलको सबैभन्दा ठुलो हात हुन्छ। चीनको भूगोल पनि यसको विकासको मुख्य कारक थियो। वाङहे येलो रिभर अर्थात् पहेँलो नदी, यस नदीलाई चीनको सभ्यताको अग्रपंक्ति भाग मानिन्छ। यस नदीले तिब्बतको पछाडबाट बगाएर ल्याउने पहेँलो माटोले वरपरका मैदानहरूलाई अत्याधिक उर्वर बनाउँथ्यो। तर यो नदीमा आउने बाढीले ठुलो विनाश पनि निम्ताउने भएकाले यसलाई चीनको दुःख, सोरो अफ चाइना पनि भनिन्छ। याङ्से नदी एसियाको सबैभन्दा लामो र विश्वको तेस्रो लामो नदी हो, जुन चीनमा अवस्थित छ र यसको दक्षिणतर्फ बग्ने यो नदीले धान खेतीको विकासमा ठुलो सहयोग पुर्याएको छ। भौगोलिक एक्लोपन। चीनको उत्तरमा गोबी मरुभूमि, पश्चिममा हिमालय पर्वतमाला र पूर्वमा विशाल प्रशान्त महासागर छन्। यस प्राकृतिक घेराबन्दीका कारण चीन बाहिरी संसारबाट लामो समयसम्म अलग रह्यो। यसैले गर्दा चिनियाहरूले आफ्नो संस्कृतिलाई मौलिक र बाह्य हस्तक्षेप मुक्त रूपमा विकास गर्न पाए। उनीहरू आफ्नो देशलाई झोङ्गो अर्थात् मध्य राज्य, मिडिल किङडम भन्थे, किनकि उनीहरूलाई लाग्थ्यो उनीहरू संसारको केन्द्रमा छन्। अर्को कुरा, चिनिया सभ्यताको बारेमा बुझ्नको लागि तिनीहरूको राजवंशहरूको इतिहासको बारेमा बुझ्नु पनि जरुरी छ। चीनमा एउटा धारणा थियो, स्वर्गको जनादेश, म्यान्डेट अफ हेभन। यसको रहस्य थियो, जबसम्म शासकले न्यायपूर्वक शासन गर्छन् तबसम्म उनीहरूलाई देवताहरूको आशीर्वाद रहन्छ। जब शासकहरू भ्रष्ट हुन्छन् तब बाढी, अनिकाल वा विद्रोह हुन्छ र नयाँ शासकको उदय हुन्छ पनि भन्ने भनाइ थियो। चिनिया सभ्यताको पहिलो शासकको रूपमा सिया राजवंश थियो, सिया डाइनास्टी। यो चीनको पहिलो अर्ध पौराणिक राजवंश हो। धेरै इतिहासकारहरू यसलाई कथा मात्र मान्दथे, तर हालैका पुरातात्विक उत्खननहरूले यसको महत्त्व, यसको अस्तित्व पुष्टि गरेका छन्। यसका संस्थापक यु the great थिए, जसले पहेँलो नदीको विनाशकारी बाढीलाई नियन्त्रण गर्न नहरहरूको प्रणाली बनाएका थिए। साङ राजवंश, साङ डाइनास्टी, लगभग 1600 ईसापूर्वदेखि 1046 ईसापूर्वको समयलाई साङ राजवंशको रूपमा बुझिन्छ। यो चीनको पहिलो ऐतिहासिक रूपमा प्रमाणित राजवंश हो। काँस्य युग, ब्रोन्ज एज। यस कालमा तामा र टिन मिसाएर बनाइने काँस्य ब्रोन्जका हतियारहरू र भाँडाकुँडाहरूको उत्कृष्ट विकास भयो। ओराकल वंश। चिनिया लिपिको सुरुवात यहीँबाट भयो। जनावरका हड्डी वा कछुवाको खपटामा प्रश्नहरू लेखेर आगोमा पोलिन्थ्यो र त्यसमा पर्ने धाँजा, क्र्याक्सहरू हेरेर भविष्यको भविष्यवाणी गरिन्थ्यो। झौ राजवंश, झौ डाइनास्टी। यो चीनको इतिहासमा सबैभन्दा लामो समय लगभग 800 वर्ष शासन गर्ने राजवंश हो। यही कालमा म्यान्डेट अफ हेभनको सिद्धान्त जन्मियो। म्यान्डेट अफ हेभन अर्थात् स्वर्गको आज्ञा प्राचीन चीनको एक राजनैतिक तथा दार्शनिक सिद्धान्त हो, जसले शासक, राजा वा सम्राटलाई शासन गर्ने ईश्वरीय अधिकार प्रदान गर्दछ। चीन राजवंश, क्विन डाइनास्टी। भलै यो राजवंश जम्मा 15 वर्ष मात्र टिक्यो, तर यसले चीनको इतिहास सधैँका लागि बदलियो। चिन सिङ हुआङ उनी चीनका पहिलो सम्राट थिए। आपसमा लडिरहेका राज्यहरूलाई जितेर एउटै विशाल चीनको निर्माण गरे। उनले चीनको विशाल पर्खाल, ग्रेट वाल अफ चाइनाको निर्माण सुरु गरे। मुद्रा, नापतौल र लेखन प्रणालीको मानकीकरण अर्थात् स्ट्यान्डर्डाइजेसन गरे। उनी निकै क्रूर थिए पनि भनिन्छ। हान राजवंश, हान डाइनास्टी। यो लगभग 202 ईसापूर्वदेखि 220 ईसापूर्वको समयलाई लिइन्छ। यसलाई चीनको इतिहासको स्वर्णयुग, गोल्डन एज पनि मानिन्छ। आज पनि बहुसङ्ख्यक चिनियाहरू आफूलाई हान चिनिया भन्न रुचाउँछन्।
किनकि सिल्क रोड सम्राट वुको पालामा मध्य एसिया हुँदै युरोपसम्म जोड्ने व्यापारिक मार्ग सिल्क रोडको सुरुवात भयो। कागजको आविष्कार। यही कालमा साइलुनले कागजको आविष्कार गरे, जसले संसारभर ज्ञानको आकार लियो र संसारलाई बुझ्ने अझ धेरै मौका मिल्यो। चिनिया दर्शन र विचारधारा। प्राचीन चीनको समाज र राजनीतिलाई सैन्य शक्तिले भन्दा बढी त्यहाँको दर्शनले बाँधेको थियो। चीनमा मुख्यतया तीनवटा विचारधारा प्रसिद्ध छन्: कन्फ्युसियसवाद, ताओवाद र कानुनवाद। कन्फ्युसियसवाद। यसका संस्थापक कन्फ्युसियस थिए। उनले समाजमा शान्ति र सुव्यवस्था कायम गर्न नैतिकता, पारिवारिक आदर र पदानुक्रममा जोड दिए। उनको भनाइ थियो, यदि शासक सदाचारी भयो भने जनता स्वतः अनुशासित हुन्छन्। पछि हान राजवंशले यसलाई राज्यको आधिकारिक दर्शन बनायो। ताओइज्म अर्थात् डाओइज्म। यसका संस्थापक लाओत्से थिए। यस दर्शनले नियम र समाजका बन्धनहरूभन्दा बढी प्रकृतिसँगको सामञ्जस्यतामा जोड दिन्छ। यिन र याङ अर्थात् ब्रह्माण्डका दुई विपरीत तर परिपूरक शक्तिहरू, जस्तै उज्यालो र अँध्यारो, पुरुष र महिला, तातो र चिसो, विभिन्न शक्तिहरूको सन्तुलन नै ताओवादको मूल मन्त्र थियो। कानुनवाद, लिगालिजम। यो दर्शन मानिस स्वभावले स्वार्थी र दुष्ट हुन्छ भन्ने कुरामा विश्वास गर्थ्यो। त्यसैले समाज नियन्त्रण गर्न कडा कानुन, भारी सजाय र निरङ्कुश शासन आवश्यक पर्छ भन्ने यसको मान्यता थियो। चिन सिङ हुवाङले यस दर्शनको आधारमा चीनको एकीकरण गरेका थिए। महान आविष्कार र प्रविधि। प्राचीन चीन प्रविधिको मामिलामा आफ्नो समयभन्दा धेरै अगाडि थियो। चीनका चार महान आविष्कारहरूले संसारको इतिहास नै बदलिए। कागज। दोस्रो शताब्दीमा भएको यसको आविष्कारले लेखन र शिक्षालाई सस्तो र सर्वसुलभ बनायो। कम्पास। सुरुमा यो वास्तुशास्त्र र दिशा हेर्न प्रयोग हुन्थ्यो, तर पछि यसले समुद्री यात्रा र भूगोलको खोजीमा क्रान्ति ल्यायो। बारुद, गन पाउडर। भनिन्छ, 9औँ शताब्दीमा अमरत्व, अमर प्राप्ति गर्नको लागि ओखती खोज्ने क्रममा झुक्किएर बारुद बन्यो। सुरुमा यो पटकाको लागि प्रयोग हुन्थ्यो, पछि यसले युद्धको तरिका नै बदलियो। मुद्रण कला, प्रिन्टिङ। काठको ब्लक बनाएर छपाई गर्ने प्रविधि चीनले नै विकास गरेको, जसले पुस्तक उत्पादन तीव्रता ल्यायो। अन्य आविष्कारहरूमा रेशम, चिया, चिनिया माटोका भाँडाहरू र भूकम्प मापक यन्त्रहरू समेत सामेल छन्। कला, संस्कृति र वास्तुकला। प्राचीन चीनको कला आज पनि संसारलाई चकित पार्ने खालको छ। चीनको विशाल पर्खाल, ग्रेट वाल अफ चाइना, उत्तरका फुरन्ते जातिहरू, विशेष गरी हुन वा मङ्गोलहरूको आक्रमणबाट बच्न यो पर्खाल बनाइएको हो भनिन्छ। हजारौँ किलोमिटर लामो यो पर्खाल मानव इतिहासकै सबैभन्दा ठुलो निर्माण कार्य हो। टेराकोटा आर्मी। चिन she हुवाङको चिहान सुरक्षा गर्न बनाइएका माटोका सैनिकहरू, 8000 भन्दा बढी सैनिक, घोडा र रथहरूको यो मूर्ति समूह यति कलात्मक छ, प्रत्येक सैनिकको अनुहारको बनोट फरक फरक छ। रेशम उत्पादन। रेशमको किराबाट कपडा बनाउने प्रविधिलाई चीनले हजारौँ वर्षसम्म एउटा कडा रहस्यको रूपमा राख्यो। रेशम बेचेरै चीन संसारकै धनी देशमध्ये एक बनेको थियो। हान राजवंशको पतनसँगै प्राचीन चीनको स्वर्णयुगको एउटा ठुलो खण्ड समाप्त भयो र चीन पुनः केही समयका लागि विभाजनको चक्रमा फस्यो, तर यस सभ्यताले छोडेर गएका पश्चातापहरू मेटिएनन्। प्राचीन चीनको सभ्यताले हामीलाई सिकाउँछ कसरी प्राकृतिक विपत्ति र आन्तरिक युद्धहरूका बावजुद एउटा समाजले आफूलाई पुनर्जीवित गर्न सक्छ। आजको आधुनिक चीनको जग पनि यही इतिहासमा अडिएको छ। आजलाई यति नै। हेरेर साथ दिनुभएकोमा सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। नमस्कार।